मेरो लेखन, मेरो बोली, यो सबै कुराले म समाजवादी हो भनेर देखिन्छ कि देखिँदैन? यसर्थ अहिले
मूलभूत रूपले गुटबन्दी सिकाउँछन्, किनभने गुटबन्दी गरेर मात्रै
मेयर हुन सकिन्छ, गुटबन्दी गरेर मात्रै मन्त्री हुन सकिन्छ, प्रधानमन्त्री हुन सकिन्छ, वा गुटबन्दीमा लागेर गुटबन्दीको सेवा शुश्रूषा गरेर लेख लेखेर अथवा लेख लेख्ने चलन हटिसक्यो, फेसबुकमा लेखेर कुनै नेताको पक्षमा फेसबुकमा लेखेर आफ्नो जागिर जोगाउने, पद जोगाउने अवस्था आज सङ्गठनहरूको छ कि छैन? हामीले विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरा यो छ। समाजवादी क्रान्तिको चाहिँ ब्यानर राखेर अनि त्यस पछाडि चाहिँ हामीले सङ्गठनमा चाहिँ काङ्ग्रेस जन्माउँदैछौँ, हाम्रा घरमा काङ्ग्रेस जन्माउँदैछौँ भने सम्भवतः यो शानका साथ, यो मर्यादाका साथ, यो इज्जतका साथ समाजवादको कुरा गर्ने यो अन्तिम पुस्ता हुनेछ नेपालमा। हामी सानो हुनेछौँ, हामी बर्बाद हुनेछौँ। भोलि पहिले फेरि विश्व पुँजीवादमा आएका हन्टर ठक्करले फेरि मान्छेको चाहिँ चेतना खोल्ला, दिमागलाई झकझक्याउला र फेरि नयाँ मुभमेन्ट सुरु होला, कम्युनिस्ट आन्दोलन सुरु होला, समाजवाद सुरु होला। त्यो अर्को कुरा हो। तर आजको मर्यादाका साथ भनेको छु, यो समर्थनका साथ, जनताको यो लोकप्रियपनका साथ समाजवादको कुरा गर्ने यो अन्तिम पुस्ता हुनेछ। म अन्तिम महासचिव हुनेछु, कमरेड माधव कुमार नेपाल अन्तिम अध्यक्ष हुनेछ। यस्तै यस्तै हुन जाँदैछ हाम्रो। त्यसो गर्दा यदि भाषामा अलिकति बढ्ता लागेको छ भने पनि पक्कै यस अर्थमा हामीले आज सङ्गठनमा ध्यान दियौँ, बडा मजाले ध्यान दिन सकिन्छ, हेर्न सकिन्छ। कस्तो सङ्गठन हुन्छ भन्दा हाम्रो पालिकाको सङ्गठनमा पालिकाको कमिटी, पालिका कमिटीको अध्यक्षले यो राजनीति बुझाएको छ कि छैन, समाजवादको यो कार्यभाग बुझाएको छ कि छैन, उसलाई परीक्षा लिएर भन्न सकिन्छ, परीक्षाबाट उसले बताउन सक्छ अथवा जानकारी लिन सकिन्छ। बडा प्रश्न त्यो त्यहाँको जनसङ्ख्या, त्यहाँको बजेट, त्यहाँको रिसोर्स, यो सबैलाई समाजका तर्फ, उत्पादनका तर्फ, त्यस अर्थमा दलाल पुँजीवादसँग लड्ने गरी तिम्रो कार्यक्रम, त्यो गाउँको कार्यक्रम ल्याएर लड्न सक्ने त्यस्तो कार्यक्रम।
त्यस्तो मान्छे मेयर भयो। यदि त्यस्तो मान्छे मेयर भएको छ, कार्यकर्ताकै हिसाबले भन्ने हो भनेदेखि विभिन्न उपभोक्ता समितिहरूमा बस्ने र सुरक्षित हुने। उपभोक्ता समितिमा जे खर्च पर्छ, जे साँचो पर्छ त्यो गर्ने। यस्ता मान्छेहरू उत्पादन गर्दैछ है अहिलेको सङ्गठन। यो यतिको साथीहरूको बिचमा समाजवादी क्रान्तिको विषयमा कुरा गरिरहेको बेलामा यो भयङ्कर आरोपको कुरा हो भने पनि खण्डन होस्, खण्डन होस्। आम रूपमा अहिलेका हाम्रा सङ्गठनले, आजको यथास्थितिका सङ्गठनहरूले, बनी बनाउ सङ्गठनहरूले समाजवादी मान्छे उत्पादन गरिराखेका छैनन्। आज इमिडिएटली लाग्ने भनेको त राष्ट्रिय पुँजीको विकास गर्ने भनेको साम्राज्यवादसँग लड्ने, विश्व पुँजीवादसँग लड्ने, वित्तीय पुँजीवादसँग लड्ने। त्यसभित्र त्यसलाई हामीले दलाल पुँजीवाद भनेर भनेका छौँ। त्यससँग लड्ने हो, त्यसको विश्व व्यवस्थासँग लड्ने हो, त्यसको राजनीति विचार संस्कृतिसँग लड्ने हो। त्यससँग लड्ने हो भनेदेखि त हाम्रो प्रशिक्षण, हाम्रा पार्टीहरूको एजेन्डा त्यससँग लड्ने हुन पर्यो। हाम्रो सङ्गठनको कति एजेन्डा त्यससँग लड्ने भएका छन्? समाजवादका लागि लड्ने मुद्दा हाम्रो पार्टीका कुन कुन कमिटीका कति एजेन्डा बनेका छन् भनेर मात्रै हेऱ्यो भनेदेखि पनि यिनीहरूले समाजवादी मान्छे उत्पादन गरिराखेका छैनन्। जसरी मन्दिरले हिन्दू जन्माउँछ, सङ्घले बुद्धिस्ट जन्माउँछ, हाम्रो कमिटीले के जन्माइराखेका छ? काङ्ग्रेसको कमिटीले काङ्ग्रेसी जन्माइराखेका छ भने हाम्रो कमिटीले के जन्माइराखेका छ? हामीले पनि हाम्रो गुणमा यदि काङ्ग्रेसी जन्मिँदैछन् भने यो क्रान्तिका लागि, यो नेपालमा समाजवादी क्रान्तिका लागि भयङ्कर ठुलो, भयङ्कर ठुलो दुर्घटना वा यो दुर्भाग्य हो। यो हो कि होइन आफैले हेरौँ।
प्रोमिसिङ केटाकेटीहरू, ती विद्यार्थीहरू तान्न पर्यो। कस्ता विद्यार्थी हाम्रो सङ्गठनमा आउँदैछन् सोचौँ। युवाहरू हुन् भने साम्राज्यवादका विरुद्ध लडेर राष्ट्रिय पुँजीको विकास गर्ने, मुलुकलाई रोजगार बनाउने, समृद्ध बनाउने, समाजवादतर्फ जाने यो चेतनाले युक्त युवाहरू छन्, आइरहेका छन् हाम्रो पार्टीमा, हाम्रो युवा सङ्गठनमा कि कस्ता आएका छन्? हामी बिचमा बिग्रियौँ। एमालेमा छँदाखेरि कमरेड ओलीको एउटा सिद्धान्त थियो, तिम्रा गुन्डा मुर्दाबाद, मेरा गुन्डा जिन्दाबाद। त्यही चेतनाले युवा सङ्घ बनाएर हामी समाजलाई लिड गर्छौँ। यस्तै चेतनाले, यस्तै कमजोर चेतनाले बन्ने जनसङ्गठनहरूले काम गर्दैन। जुनसुकै समुदायमा होस्, महिलाहरू हुन् भने त्यो महिलाका क्षेत्रमा काम गर्ने हाम्रो महिला सङ्गठनले आजका समाजका सबभन्दा अगुवा महिलाहरूलाई ल्याएको छ कि छैन? हामीले सङ्गठित गरिरहेका छौँ कि कसलाई लिड गरिरहेका छौँ? समाजको पछौटे तत्त्वलाई लिड गरेका छौँ कि हामीले अगुवा तत्त्वलाई लिड गरेका छौँ? त्यसका आधारमा यो फेरि तात्कालिक कुरा होइन, यो तात्कालिक जिम्मेवारी पुरा भयो कि भएन भन्ने कुरा मात्रै होइन, यो भोट बटुल्ने कुरा मात्रै होइन, हामीले क्रान्ति गर्दैछौँ कि छैनौँ भन्ने कुरा हो। समाजको अगुवा तत्त्वलाई नल्याइकन, त्यसलाई सङ्गठित नगरिकन संसारमा कसैले राम्रो क्रान्ति गरेका छैन आजसम्म। त्यस अर्थमा हामीले त्यो खालको सङ्गठनका तर्फ हामी जनसङ्गठनहरूलाई त्यसरी निर्माण गरौँ, गर्ने दिशातर्फ जाउँ, पार्टी कमिटीहरू त्यस्तो योग्यताको आधारमा तयार गरौँ र त्यसका लागि लोकतान्त्रिक हुन सिकौँ। वार्डको त त्यति होइन, नत्र भने पालिकाको मेयरको टिकट, पालिकाको मेयरको उम्मेदवारी हामीले यहाँ केन्द्रीय कार्यालयमा बस्ने अध्यक्ष, उपाध्यक्ष, महासचिव को को हुन्छन् तिनीहरूले बस्ने र अनि त्यसले टिकट तोकेपछि अनि गुटबन्दी हट्छ। म तिलोत्तमा निवासी रूपन्देहीको मान्छे हुँ, म मेरो पार्टीबाट महासचिव छु। अब मेरो पालिकामा चाहिँ मेयर हुने जतिसुकै योग्य भए पनि त्यसले चाकरी नगरुन्जेलसम्म त, मेरो चाकरी नगरुन्जेलसम्म त त्यसले टिकट पाउँदैन। अनि त्यसले तिलोत्तमामा किन त्यहाँ जनताको बिचमा, श्रमिकहरूका बिचमा, विद्यार्थीहरूका बिचमा, महिलाहरूका, बुद्धिजीवीहरूका बिचमा किन काम गर्छ, मरिमरि किन काम गर्छ? उसले गुटबन्दी गर्छ, साँझै बिहानै कमरेड महासचिव भन्छ, मलाई फोन गर्छ, उसको मुख्य योग्यता, मुख्य काम मेरो चाकरी गर्नु भन्छ। यो तरिकालाई छोड्यो। हामी मात्रै क्रान्तिकारी छौँ भन्ने भ्रम हटाइदिउँ। यदि अरू क्रान्तिकारी छैन भने हाम्रो कमिटीहरू क्रान्तिकारी बनाउने काम हाम्रो हो। मेरो काम तिलोत्तमाको कमिटीलाई क्रान्तिकारी बनाउने हो, त्यसले क्रान्तिकारी निर्णय गर्न सकोस् भनेर बनाउने हो। त्यहाँको मेयर तोक्ने मेरो काम होइन। त्यस्तै जनसङ्गठनहरूमा पनि अहिले जनसङ्गठनहरूको गुटबन्दी, त्यो हिजोदेखि आजसम्म जनसङ्गठनहरूको गुटबन्दी हाम्रो क्यान्सर भएको छ। किनभने त्यहाँ चारजना जम्मा गर्यो, खुसुर फुसुर गर्यो, युवाका नाममा, विद्यार्थीका नाममा, महिलाका नाममा, कर्मचारीका नाममा अनि प्रचार गर्यो, आयो फेसबुकले खायो। यो तरिकाले जनसङ्गठनहरू सञ्चालन गरेर काम लाग्दैन। जनसङ्गठनहरू आफै पपुलरली त्यो क्षेत्रका योग्यतम अगुवा मान्छेहरूलाई लिड गर्न सक्ने जनसङ्गठन निर्माण गर्नु पर्यो र तिनीहरू स्वतः पार्टीको तर्फबाट लिडर हुनु पर्यो। हामीले प्रस्ताव पनि गरेका छौँ यसमा चाहिँ, जस्तो विद्यार्थी सङ्गठनको नेता छ, अध्यक्ष छ, ऊ त्यहाँबाट पपुलरली चुनिएर आउँछ, चुनिएपछि उसको योग्यता त्यही हो। अर्को इन्चार्ज पठाएर गुटबन्दी गर्ने परिस्थिति हामीले निर्माण नगर्यौँ। उसलाई त्यहाँ केन्द्रीय कमिटी, स्वतः केन्द्रीय कमिटीको सदस्य भइदियो भने पार्टीको तर्फबाट उसले आफ्नो जिम्मेवारी त्यो ठाउँमा वहन गर्छ। उसले चाहिँ यस्ता गुटबन्दीबाट, कम्तीमा गुटबन्दीबाट मुक्त गर्ने, विचार सिद्धान्तमा आधारित कार्यक्रम बुझेको त्यस्तो सङ्गठन निर्माण गर्ने तर्फ हामी जान सकौँला कि नसकौँला? नेकपा एमाले यो काम गर्दैन, गर्दै गर्दैन। यो काम यो ओरिएन्टेसनको विरुद्धमा खडा भएको छ, त्यतापट्टि जान दिँदैन, दिएन। यदि हाम्रो नौ महाधिवेशनले त्यो गलत निर्णय गरेको हुँदैन थियो भने आज यो समाजवादी जुन कार्यक्रम हामीले बनाएका छौँ 2075 सालमा नेपाली विशेषताको समाजवादी कार्यक्रम बनिसकेको हुन्थ्यो, कमरेड माधव कुमार नेपालले जितेको भए। यस सोझै नेकपा एकीकृत समाजवादीले गर्दैछ। यो मैले भनेको सारा काम यो महाधिवेशनले गर्छ, एकैचोटि गर्दैन। हाम्रा प्रयत्नहरू, हामीले जे प्रयत्न गरेका छौँ, यी प्रयत्नहरू सार्थक भएका छैन। सार्थक यस अर्थमा के सफल भएको छैन। त्यो सामान्य नियम हो, यदि 100 किलोको घनले कुनै ढुङ्गो फुट्छ भने 90 किलोको घनले हजारौँ पटक हान्दा पनि फुट्दैन। 100 किलोको घनले एकैचोटि ठोकिदिएपछि जान्छ। त्यो एउटा क्रिटिकल पोइन्ट भन्छ। त्यो एउटा प्रयत्नहरूको सामर्थ्य त्यो क्रिटिकल पोइन्टसम्म पुगेको छैन अहिलेसम्म। त्यो कारणले गर्दाखेरि हामीले पुनर्गठन र रूपान्तरणको जुन कुरा गर्यौँ त्यो प्रयत्न अझै सार्थक हुन सकेका छैन, त्यो साँचो। तर विज्ञानमा प्रयत्न गर्नुको औचित्यहीनता कहीँ हुँदैन, अथवा हरेक प्रयत्नको औचित्य हुन्छ विज्ञानमा। यस अर्थमा यो महाधिवेशनबाट कार्यक्रमका बारेमा छलफल गरौँ अझै। यो धेरै महत्त्वपूर्ण छ। फेरि अशेषजीले भनेको कुरा कि दुनियाँले बुझ्ने भाषा, मैले बुझ्ने, मैले बुझिनँ भने पनि बुझे झैँ गरेँ, किनभने त्यति पनि बुझेन भने त नेता भएन। त्यसले गर्दाखेरि अलिअलि बुझेको अलिअलि बुझे झैँ गरेको भाषामा सिद्धान्तकार भएर चल्दैन, विचार बुझेँ भनेर चल्दैन। त्यस अर्थमा अब हामीले यो महाधिवेशनबाट कहीँ न कहीँ कुनै न कुनै हिसाबले त्यो एउटा झिल्को, त्यो क्रिटिकल पोइन्टमा पुग्ने तर्फको एउटा मेसेज, एउटा सन्देश नेकपा एकीकृत समाजवादीले साँच्चीकै यो कम्युनिस्ट आन्दोलनमा एउटा पुनर्गठन र रूपान्तरणको एउटा साँच्चै सार्थक पहलकदमी लियो भन्ने कुरा स्पष्ट पार्नु, त्यसलाई स्थापित गर्नु, दुनियाँलाई यो कुरामा विश्वस्त पार्नु आज हामी नेकपा एकीकृत समाजवादीका समस्त नेता कार्यकर्ताको ठुलो दायित्व हो र हामी परीक्षामा छौँ भने हामी परीक्षामा छौँ। मैले धेरै पटक भनेको छु कि टेङ सियाओपिङले 80-82तिर जुन भाषण गर्थे, चीनको गरिबीको बारेमा जुन कुरा गर्थे, जुन मर्मका साथ उनले चीनको गरिबीको बारेमा कुरा गर्थे, त्यो बुझ्नु। त्यत्रो चीनको नेता थिए तिनी, करिब 1 अरब त त्यतिखेर उनी नेता हुँदाखेरि 1 अरब जनसङ्ख्या त त्यहाँ पुगि नै सकेन। 1 अरब जनसङ्ख्याको नेता, उसको निरन्तरको भनाइ के थियो भने हामी गरिब छौँ, हामी धेरै पछौटे छौँ, हामी चिनियाहरू धेरै पछौटे छौँ। यो महसुस हो। यो महसुसले तिनलाई विनम्र बनायो, आफ्ना कमजोरी सोच्न सक्ने, बुझ्न सक्ने, देख्न सक्ने बनायो। अभिमानले, घमण्डले आफ्ना क्षमताहरूलाई अतिरञ्जित गर्छ, आफ्ना कमजोरीहरूलाई त्यसले न्यूनीकरण गर्छ। यसर्थ यो सारा क्रान्तिको नेकपा एमाले गर्दैन भनेर मैले भने, किनभने त्यो नगर्नका लागि बनेको पार्टी हो। त्यो एक हिसाबले व्यक्ति पूजा उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ, अझै धेरै समय लाग्छ। उसको त्यस हिसाबले सिद्धान्त बुझ्ने उमेरका हिसाबले भन्ने हो भने नेकपा माओवादी यो माओवादी केन्द्रको उमेर पुगेको छैन, उसले धेरै समय लाग्नेछ। यस अर्थमा हाम्रो यो सानो पार्टी, यो नेकपा एकीकृत समाजवादीका काँधमा एउटा ठुलो असाध्यै गम्भीर जिम्मेवारी छ कि नेपालको समाजवादी क्रान्तिको त्यो बाटो, त्यो विचारलाई, त्यो सङ्गठनलाई ट्र्याकमा राख्नु र यसलाई बचाइराख्नु, यसलाई फैलाउनु, यो अब केवल यो हाम्रो नेकपा एकीकृत समाजवादीको काँधमा छ। आउने महाधिवेशनलाई त्यो सन्देशका साथ, त्यो एउटा सङ्कल्पका साथ, त्यो मनोविज्ञानका साथ 5000 मान्छेहरूले एउटा कुरा बुझ्छन्, सही कुरा बुझ्छन् र तिनी कमिटेड छन् भने 5 वर्षमा